नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। हामी समुन्नत, समृद्ध, आधुनिक समाजको कल्पना गर्छौं। यस्तो समाज निर्माण गर्न आफ्नो परिवेश अनुसार काम गर्न सक्नुपर्छ। भूगोल, हावापानी, सम्भावना विचार गरी उत्पादनमा जोड दिनुपर्छ। उत्पादनको सम्बन्ध रोजगारी, आय, जीवनस्तरसँग जोडिएको छ। नेपाल विविध जलवायु भूगोल भएको मुलुक हो। हाम्रो देशमा विभिन्न किसिमका बालीनालीको सम्भावना छ। कृषिजन्य उत्पादनमा पनि अर्ग्यानिक खेतीको खास महत्व छ। विषादी रहित उत्पादनले राम्रो मूल्य पाउँछ। यस्ता उत्पादनहरू स्वस्थकर समेत हुन्छन्। अहिले बागलुङका युवाहरू अर्ग्यानिक खेतीमा आकर्षित भएका छन्। हेरौं बागलुङबाट प्राप्त यो गुड न्युज।
तरकारी खेतीमा विषादीको प्रयोग बढ्दै गइरहेको समयमा बागलुङका युवाहरूले विषादी रहित तरकारी उत्पादन गरेर अञ्चलमै उदाहरणीय बनेका छन्। करिब एक दशक दक्षिण कोरियामा कृषि फर्ममा काम गरेर फर्किएका सर्गुवाका सिकन्दर शाहीको अगुवाईमा पर्वतको सहर्ष धारामा कालीगण्डकी अर्गानिक कृषि तथा पशुपालन फर्म मार्फत विषादी रहित अर्गानिक उत्पादन सुरु गरिएको हो।
यो विषादी प्रयोग नगरिकन हामीले क्रमिक रूपमा यसलाई माटोलाई शुद्धिकरण गर्दै 4 वर्ष 5 वर्षसम्ममा हामीले पूर्ण अर्ग्यानिक, हाम्रो अहिले चाहिँ अर्ग्यानिकको प्रोसेसिङमा छौँ र 4-5 वर्षको पिरियडमा हामी चाहिँ पूर्ण अर्ग्यानिक बनाउन सफल हुन्छौँ भन्ने हाम्रो टार्गेट छ।
दक्षिण कोरियामा कृषि फर्महरूमा काम गर्दाको अनुभवका आधारमा नेपालमा व्यावसायिक कृषि फर्म सञ्चालन गरेका शाहीले कोरियाको सिकाइले नेपालमा ठूलो प्रगति गर्न सकिने बताए। शाहीले बागलुङकै रविन्द्र सुवेदीलाई साथमा लिएर फर्म सञ्चालन सुरु गरेका छन्। तरकारी उत्पादनका लागि विषादीले भन्दा पनि गौमूत्रले जस्तो सुकै प्रकोप हटाउने भएकाले फर्मले अञ्चलका धेरै गाई भैँसी फर्महरूबाट गौमूत्र ल्याएर विषादीको विकल्पमा प्रयोग गरिरहेका छन्।
यो लोकल प्रायोरिटी दिने, हामीले चाहिँ गाउँमा उत्पादन भएका गोठे मलबाट उत्पादित तरकारीहरूलाई हाम्रो बिक्री केन्द्रमा बिक्री गर्ने उद्देश्यका साथ हामीले विषादी रहित भनेर हामीले तरकारी बिक्री केन्द्रको नाम राखेका छौँ।
शाही र सुवेदीले करिब 72 लाख रुपैयाँको लगानीमा पर्वतको पाङ संघर्ष धारामा अर्गानिक कृषि फर्म तथा पशुपालन फर्म सञ्चालन गरेका छन्। हाल कृषि फार्मको लागि 20 लाख लगानी गरिएको र आगामी 2 वर्षभित्र व्यावसायिक गाई पालन, बाख्रा पालन र माछा पालन सुरु गर्ने र पूर्ण अर्गानिक रूपमा नै व्यवसाय सञ्चालन गर्ने सुवेदीको भनाइ छ। त्यसको लागि पूर्वाधार विकास र कार्ययोजनाको निर्माणको काम भइरहेको उनले जानकारी दिए।
तरकारी मात्रै गरेका छौँ र हामीले पञ्चवर्षीय योजना मार्फत पञ्चवर्षीय योजना जस्तै हामीले चाहिँ एउटा गुरु योजना बनाएका छौँ र हामीले अहिले तरकारीलाई यो हाम्रो 15 रोपनी जग्गा चाहिँ तपाईँको तरकारीलाई गराउने, कुखुरा, माछा, बाख्रा र गाई हामीले पाल्ने योजनामा छौँ र यसको निर्माणहरू बन्दैछ, पूर्वाधारहरू तयार हुँदैछ।
बढ्दो विषादी युक्त तरकारी उत्पादन भइरहेका बेला जैविक मल र घरेलु विषादी मात्र प्रयोग गरिएका तरकारी उपभोक्ता माझ आफूहरू व्यावसायिक रूपमा घरायसी गाई भैँसीको मलमूत्र प्रयोग गरी तरकारी उत्पादनमा लागेको उनीहरूको भनाइ छ। 5 वर्षभित्र 70 लाखको लागतमा व्यावसायिक माछा पालन, कुखुरा पालन, गाई पालन गरी तालिम केन्द्र सञ्चालन गर्ने लक्ष्य लिएको उनीहरूले बताए। धौलागिरी अञ्चलका कृषकहरूलाई एकताबद्ध गरी अर्गानिक तरकारी खेतीतर्फ उत्प्रेरित गर्ने लक्ष्यका साथ उनीहरूले अभियान नै सञ्चालन गरिरहेका छन्। पुर्ख्यौली पेसा कृषिलाई आधुनिकीकरण र व्यावसायिकरण गर्न आफूहरू सधैँ लागि पर्ने सञ्चालक सुवेदीले बताए। उनीहरू आफूले अर्गानिक रूपमा उत्पादन गरेका तरकारी बिक्रीको लागि कृषि विकास कार्यालयको सहयोगमा तरकारी बिक्री केन्द्र जिल्लामै पहिलो पटक स्थापना गरेका छन्।
पहिला सुरुवातको चरणमा हामीले बागलुङ जिल्लामा एउटा नमुना केही रूपमा पनि हामीले विकसित गर्दैछौँ। त्यसलाई विषादी रहित तरकारी बिक्री केन्द्रको रूपमा बागलुङको अदालत रोडमा हामीले पसल सञ्चालन गरिसकेका छौँ। यसलाई हामीले केही समयभित्र हाम्रो 15 दिनभित्रैमा हामीले चाहिँ पर्वत जिल्लामा पनि हामीले यो पसल सञ्चालन गर्दैछौँ।
आफूहरूले उत्पादन गरिरहेका अर्गानिक तरकारीहरू निकट भविष्यमा छिमेकी जिल्ला पर्वत र म्याग्दीमा पुर्याउने तयारीका साथ केन्द्र स्थापना गर्न लागेका छन्।
गुड न्यूजका लागि बागलुङबाट गणेश पौडेलको रिपोर्ट।
कृषिमा दक्ष युवाहरूको प्रवेश र लगानी पर्याप्त हुन सकियो भने हाम्रो देश साँच्चैको कृषि प्रधान देश हुन सक्छ। कृषि निर्वाहमुखीबाट क्रमशः व्यावसायिक भइरहेको छ। बागलुङका युवाहरूले सुरु गरेको यो अभियान देशका अन्य जिल्लाका युवाहरूलाई समेत प्रेरित गर्न सफल होस्। थप गुड न्यूज लिएर हामी ब्रेकपछि आउनेछौँ। ब्रेकपछि स्वागत छ। हामी गुड न्यूजमा छौँ र तपाईलाई निरन्तर गुड न्यूज देखाइरहेका छौँ। बागलुङको अर्ग्यानिक खेतीपछि अब एकछिन हामी नुवाकोटको बागवानीतर्फ लाग्दैछौँ। उपोष्ण प्रदेशमा सप्रनी फलफूल उत्पादन बढाउन नुवाकोटमा फलफूलका बिरुवा वितरण भइरहेको छ। उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र त्रिशुलीले उत्पादन गरेको फलफूलको बिरुवा लिन अहिले अन्य जिल्लाका कृषकहरूको समेत भीड लागेको छ। फलफूलमा आत्मनिर्भर बनाउन सम्भावना अनुसार फलफूलका बिरुवा वितरण आवश्यक हुन्छ। नुवाकोटको यो कार्यक्रमले फलफूल उत्पादन वृद्धि गर्ने कुरामा दुई मत छैन। हेरौं नुवाकोटबाट प्राप्त यो गुड न्यूज।
उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र त्रिशुलीले उत्पादन गरेको फलफूलको बिरुवा लिन मुलुकको विभिन्न जिल्लाका कृषि विकास कार्यालय तथा किसानहरू नुवाकोटमा आउन थालेका छन्। केन्द्रीय अनुसन्धान तथा परीक्षणको रूपमा त्रिशुली बागवानीले सुरु गरेको फलफूलको बिरुवा लिन अहिले केन्द्रमा किसानहरूको घुइँचो लाग्न थालेको छ। व्यावसायिक फलफूल खेतीप्रति किसानहरू आकर्षित हुँदै गएपछि बागवानीमा बिरुवा लिनको लागि मुलुकको विभिन्न जिल्लाबाट किसानहरू आउन थालेको बागवानी विकास अधिकृत सुरेश प्रसाद शर्माले बताए। नुवाकोटको हावापानी तथा माटोमा उत्पादन गरिएका बिरुवाहरू पहाडी तथा हिमाली जिल्लाहरूमा सुहाउँदो भएकाले रसुवा, काभ्रे, धादिङ, कास्की लगायतका स्थानहरूबाट किसानहरूको छनौटमा बागवानी विकास केन्द्र त्रिशुलीले उत्पादन गरेको फलफूलको बिरुवा पर्दै गएको छ। यसो त नुवाकोट जिल्लाकै विभिन्न गाविसका किसानहरू पनि पछिल्लो समय व्यावसायिक फलफूल खेतीमा आकर्षित हुन थालेपछि बागवानी केन्द्रले नुवाकोटका किसानहरूको लागि विशेष गरी नर्सरीबाट बिरुवा वितरण गर्न सुरु गरेको छ। बागवानीमा नुवाकोटको विभिन्न गाविसहरूबाट पनि परीक्षणको रूपमा रोप्न किसानहरू बिरुवा लिन आउन थालेका छन्।
लिचीको बिरुवा लिन आएको।
पाउनुभयो?
2 गतेदेखि मात्रै भन्नुभयो अनि आज चाहिँ त्यतिकै फर्किनु पर्ला जस्तो भयो।
सिक्रेमा लिची हुन्छ?
कोही कोही ठाउँमा चाहिँ हुन्छ, तैपनि परीक्षणको लागि लिएर जान लागेको हो मैले चाहिँ।
बागवानीको नर्सरीमा उत्पादन भएका बिरुवाहरूमध्ये कास्कीको किसानको लागि 800 आँप र 500 लिचीको बिरुवा छुट्याइएको छ। यसै धादिङका किसानको लागि लिची 2050 छुट्याइएको बागवानीले जनाएको छ। यस्तै काभ्रेको लागि आँप 100, लिची 1000, रुख कटहर 500, एभोकाडो 450, मेकाडेनिया नट 1000 बिरुवा छुट्याइएको छ। एभोकाडो र मेकाडेनिया नट मुलुकको पहिलो पटक नुवाकोटमै परीक्षणको रूपमा उत्पादन सफल भएको नयाँ प्रजातिको बिरुवा हो। जिल्ला कृषि विकास कार्यालय रसुवाले किसानहरूको लागि वितरण गर्न नुवाकोट बागवानीले 150 बोट अम्बा उत्पादन गरेको छ।
काभ्रेलाई 1000 लिची, 500 रुख कटहर, 1000 मेकाडेमिया नट र चाहिँ 400 तपाईँको एभोकाडो दिन भनेको थियो र 100 अम्रपाली आँप होइन। त त्यो अनुसार हामीहरूले चाहिँ के छ भने उनीहरूले सहकारी गठन गरेका छन् र सहकारी मार्फत यो बिरुवा लैजान्छन् त्यहाँ र त्यसपछि उनीहरूले किसानलाई बाँड्छन्। अर्को चाहिँ नि धादिङलाई 250 लिची भनेको छ, रसुवालाई 150 चाहिँ तपाईँको अम्बा भनेको छ र त्यसपछि कास्कीलाई 800 आँप र 100 लिची भनेको छ। अहिले हामीहरूले 4 ठाउँबाट चाहिँ ब्यालेन्स आएको छ, बाद बाँकी बिरुवा यही नुवाकोटमा बाँड्ने हो।
यस्तै बागवानीले विभिन्न जिल्लाका किसानहरूको लागि खुल्ला रूपमा लैजान सकिने गरेर बेल, एभोकाडो, कागती, अम्बा, मेवा, अनार, निबुवा, आँप लगायतको फलफूल सहित केही तरकारीको बिरुवा र बिउ पनि उत्पादन गरेको छ। बजेटको अभावले गएको वर्षभन्दा कम बिरुवा उत्पादन गर्दा अहिले बागवानीमा विभिन्न प्रकारका करिब 17,000 बोट बिरुवा उत्पादन गरिएको छ। वर्षा हुन ढिलाइ गरेको कारण किसानहरूलाई केही दिनपछि मात्र वितरण सुरु गर्ने, बिरुवाहरू पुर्याउन नै गाह्रो पर्ने बागवानीका कर्मचारीले बताए।
गोठी बाँधेको हो, बिरुवा रुखमा काटेर लिएर आएर अनि हामीले यहाँ नर्सरीमा राम्रोसँग खनेर अनि छोपेर, पहिला त हामीलाई पनि थाहा थिएन, यहीँ आएर सिकेको हो हामीले पनि। पहिला त हामीलाई अब कस्तो हो यो रुखमा पोका किन झुन्ड्याएको हो भन्थ्यौँ हामी बाटो हिँड्दाखेरि त। यहीँ आएपछि दाइहरूले सिकाएर अनि जानेको हो। अहिले त अब यहाँ सबै कुरा जानिसक्यौँ, हामीले सिकिसक्यौँ, यो गरेपछि जानिन्छ।
यस वर्ष नुवाकोटको बागवानीले उत्पादन गरेको लिचीले 49,000 रुपैयाँ आमदानी गरेको छ भने खुर्पानी, आँप, आरू, केरा, निबुवा लगायतका फलफूलबाट 10 लाख रुपैयाँ आमदानी गर्ने लक्ष्य उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र त्रिशुलीले राखेको छ। गुड न्यूजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।
फल पाउन सुरुमा त बिरुवा रोप्नै पर्छ। फलफूल उत्पादन वृद्धिका लागि नुवाकोटको यो कार्यक्रमले धेरै आशा जगाएको छ। आशा यस अर्थमा कि बिरुवा लिन कृषकहरू उत्साहित छन्। कृषकहरूको उत्साहले नै उत्पादन बढ्ने हो, कृषिको रूपान्तरण हुने हो। फलफूल उत्पादनमा नुवाकोटका कृषकहरूले देखाएको उत्साहलाई शुभकामना। थप गुड न्यूज लिएर आउनेछौँ, तर ब्रेकपछि।